समपूरक अनुदान र विशेष अनुदानको कार्यविधि परिवर्तन गर्न बसेका छौँ। जस्तो योभन्दा अगाडि जे व्यवस्था थियो त्यसमा अलिकति परिमार्जन यसपटक भएको छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने भनेको छ। यसमा चाहिँ अहिलेसम्म 50-50 चाहिँ खालको थियो। अहिले गण्डकीमा र लुम्बिनीमा 50-50 हुन्छ। सङ्घ सरकारले 50% बेहोर्नु पर्ने, प्रदेश र स्थानीय तहले गर्ने कुनै कुनै योजना, सडकको पुलको योजना छ भने 50% चाहिँ बेहोर्नु पर्ने। छैटौँ निर्णयमा चाहिँ नेपाल खानेपानी संस्थान बुटवल खानेपानी आयोजनाको लागि आवश्यक पर्ने पाल्पा जिल्ला तिनौ गाउँपालिका वडा नम्बर 3 मा करिब 30 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सातौँ निर्णय छ, भारतको नयाँ दिल्लीमा मिति 2081 माघ 10 देखि 13 सम्म आयोजना हुने 2024 Global Election Year Reiteration and Reclaiming of Democratic Spaces विषयक अन्तर्राष्ट्रिय सम्मेलन 23-24 जनवरी, नेसनल भोटर्स डे 25 जनवरी 2025 र रिपब्लिक डे परेड 26 जनवरी कार्यक्रममा सहभागी हुन माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै आठौँ निर्णयमा जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी पद प्रमुख नियुक्ति गर्न गठित सिफारिस समितिको कार्यविधि 35 दिन थप गर्ने निर्णय भएको छ। संलग्न अनुसूचीमा उल्लेख भए बमोजिम विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका कूटनीतिक कर्मचारीतर्फका पदको लागि, नयाँ स्वीकृत भएका स्थानीय कर्मचारीतर्फको पदका लागि र विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका अर्दली सर्भिस स्टाफ पदका लागि पारिश्रमिक स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले अर्थ मन्त्रालयसँगै जोडिएको अर्को चाहिँ विषय छ, संलग्न Agreement between the Government of Nepal and the Government of the Republic of Belgium Belarus on visa exemption for holders of diplomatic, official and service passports विषयको सम्झौता पत्र स्वीकृत गर्ने र उक्त सम्झौता पत्रमा समकक्ष मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष नियुक्ति नभएसम्मका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष पदमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव श्री अर्जुन प्रसाद पोखरेललाई तोक्ने पनि निर्णय भएको छ।